नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम नागरिक अन्तरसंवादमा।
अलि
कार्यक्रम नागरिक अन्तरसंवाद लिएर उपस्थित भएको छु। कार्यक्रम सञ्चालक म श्याम घिमिरे। यसैगरी मलाई प्रविधिमा रहेर सहयोग गर्दै हुनुहुन्छ प्राविधिक अंकित घिमिरेले। कार्यक्रम नागरिक अन्तरसंवाद सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम हो। यो कार्यक्रममा खास गरी हामीले सन्धिखर्क नगरपालिकाको सहयोग र सन्धिखर्क एफएम 89.8 मेगाहर्जको प्राविधिक उत्पादनमा प्रसारण गर्ने गर्दछौँ र यो कार्यक्रममा रहेर हामीले खास गरी सन्धिखर्क नगरपालिकाले गरेका विकास निर्माणका कार्यहरू र सन्धिखर्क नगरपालिकाले अहिलेसम्म जनताहरूलाई के कस्ता सेवा सुविधाहरू दिएको छ, विकास निर्माणका कामहरूलाई कसरी अगाडि बढाइरहेको छ, आगामी दिनहरूमा के कस्ता योजनाहरू अगाडि सारेको छ भन्ने विषयमा हामी छलफल र बहस गर्नेछौँ। तपाई भर्खर मात्र रेडियो ओन गर्नुभएको छ भने यो हो सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। अहिले तपाई सुनिरहनु भएको छ कार्यक्रम नागरिक अन्तरसंवाद। तपाईहरू हामीलाई सन्धिखर्क एफएम 89.8 मेगाहर्जका अलावा हाम्रो पात्रो र नेपाली पात्रो मोबाइल एप्लिकेसनबाट देश तथा विदेशमा रहेर एकैसाथ सुनिरहनु भएको छ। त्यसैगरी मेरो आफ्नो फेसबुक र सन्धिखर्क एफएमको फेसबुकबाट पनि तपाईहरू हामीलाई प्रत्यक्ष रूपमा देश तथा विदेशबाट एकैसाथ सुन्दै र हेर्दै हुनुहुन्छ। हामीसँग आज स्टुडियोमा सन्धिखर्क नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष ऋषव अधिकारी हुनुहुन्छ। उहाँसँग हामीले खास गरी उहाँ जनप्रतिनिधि भइसकेपछि अर्थात् वडा अध्यक्ष भइसकेपछि वडा नम्बर 5 को विकासको निम्ति के कस्ता योजनाहरू बनाउनु भएको छ, अहिलेसम्म के कस्ता विकास निर्माणका कामहरू अगाडि बढाउनु भएको छ र उहाँले गरेको विकास निर्माणले त्यहाँका स्थानीय जनताहरू कतिको खुसी हुनुहुन्छ, के भन्नुहुन्छ स्थानीय जनताहरू, उहाँको बारेमा पनि हामी बुझ्नेछौँ। र सन्धिखर्क नगरपालिका वडा नम्बर 5 का वडावासीहरूको कुनै गुनासो छ, समस्या छ वा कुनै सुझाव छ अथवा कुनै प्रश्न छ भने हामीलाई स्टुडियोको टेलिफोन नम्बर 077 420 032मा टेलिफोन गरेर प्रत्यक्ष रूपमा उहाँसँग कुराकानी गर्न सक्नुहुनेछ। कार्यक्रम नागरिक अन्तरसंवादमा ढिलै नगरी म आजका अतिथि सन्धिखर्क नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष ऋषव अधिकारीलाई कार्यक्रम नागरिक अन्तरसंवाद र सन्धिखर्क एफएम 89.8 मेगाहर्जमा हार्दिक स्वागत गर्न चाहन्छु। वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, एकदम आराम।
आराम हुनुहुन्छ? अहिले खास गरी पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अहिले हामीहरू 80-81 को बजेटको त्यसलाई फरफार गर्ने र अन्तिम चरणमा पुगिसकेका छौँ।
हजुर, यहाँ खास गरी वडा अध्यक्ष भएको 2 वर्ष पुरा भएको छ।
हजुर,
अब यो 2 वर्षको दौरानमा तपाईँले आफूलाई वडा अध्यक्ष भएर काम गरिरहँदाखेरि के महसुस गर्नुभएको छ?
मैले आफूलाई गौरवान्वित ठानेको छु। म पञ्चायतकालमा 2 अवधि उपप्रधान बन्छ, अनि गएर बौद्ध लाएपछि 2 अवधि गाविस उपाध्यक्ष र अहिले गणतन्त्रमा म वडा अध्यक्ष भएको छु। मैले 25 वर्ष पुरा गर्दैछु र मैले काम गर्ने अनुभव छ। व्यवस्था बदलिँदै गएको छ। प्रत्येक बदलिँदै गएको व्यवस्थालाई मध्यनजर राख्दै मैले जनताका काम र अहिलेको विकास निर्माणलाई छाती राखेर अगाडि बढिरहेको छु।
हजुर, यहाँले 25 वर्ष जनताको काम गरे भनेर भन्नुभएको छ। अहिलेको काम गराइ र उति बेलाको काम गराइमा के भिन्नता पाउनु भएको छ?
पहिलेको काम गराइमा सबैमा अनुशासन थियो। अनुशासनले थोरै पैसाले पनि धेरै विकास जनश्रम हुन्थ्यो। अहिले गएर विकास गर्नलाई बजेट त आएको छ, प्रशस्त आएको छ, तर धेरै ठाउँमा भ्रष्टाचार मौलाएको देखिन्छ। त्यसो भएको हुनाले अलि कता कता नमिल्दो खालको देखिएको छ।
भनेको तपाईँले पहिला काम गर्दा भन्दा अहिले धेरै भ्रष्टाचार भएको छ, त्यसकारण तपाईँ त्यति सन्तुष्ट हुनुहुन्न।
सन्तुष्ट छैन।
तपाईँको नगरपालिका वडामा के छ भ्रष्टाचार?
नै मेरो नगरपालिकामा भ्रष्टाचार अहिलेसम्म कहीँबाट एक पैसाको भ्रष्टाचार भयो भनेर कुनै दल, जनता, नागरिक समाज कोही पनि तपाईँले यहाँ गल्ती गर्नुभयो, तपाईँका जनप्रतिनिधिहरूले गल्ती गर्नुभयो र यो कुरो के हो, यसको जवाब दिनुहोस् भनेर म 2 वर्ष पुगेर 3 वर्षमा लागेको छु। त्यसमा खै मलाई कसैले प्रश्न उठाएको छैन। सायद मैले भ्रष्टाचार नगरेको भएर होला यो प्रश्न। हाम्रो जनप्रतिनिधिले कसैले पनि भ्रष्टाचार नगरेको हुनाले उनीहरूले कसैले पनि जनताले अब्जेक्सन ल्याएको छैन।
हजुर, तपाईँ सन्धिखर्क वडा नम्बर 5 को, खास गरी नगरपालिका वडा नम्बर 5 को वडाध्यक्ष भएर काम गरिरहँदाखेरि त्यहाँका स्थानीय जनताहरूले के भन्नुहुन्छ तपाईँलाई?
नै काम गर्नेमा स्पष्टता, भ्रष्टाचार नगर्ने, काम गर्नेमा यथा जस्ताको तस्तै बोल्ने, खरो स्वभावको भनेर मलाई खरो स्वभावको भनेर बुझ्नुहुन्छ त्यहाँको जनताले।
ए, भनेपछि तपाईँलाई खरो स्वभावको व्यक्ति भनेर चिन्नुहुन्छ।
हजुर,
विकास निर्माण कसरी गर्नुभएको छ? नरम तरिकाले गर्नुभएको छ कि खरै स्वभावले?
नै विकास मैले नरम तरिकाले, अब जस्तो जुन मान्छे बदमास त चिनिहालिन्छ नि वार्डमा, त्यस्तो बदमासी त भयो भने त अलिक खरो स्वभाव पनि प्रस्तुति हुन्छु म।
हजुर
नानी सर्वसाधारण जनतासित हजुर गएर बुझ्न सक्नुहुन्छ, गोप्य रूपमा तल्लो स्तरको जनताले सोधेर कहीँ 20% मान्छेहरूले यसले यहाँ गलत गर्यो भनेर भन्यो भने म त्यो ठाउँमा बस्ने लायक वडा अध्यक्ष रहँदैन।
हजुर, यहाँलाई वडा नम्बर 5 मा रहेर काम गरिरहँदाखेरि कतिको सहज छ काम गर्न?
एकदम आनन्द छ, निष्पक्षताले गरेपछि कहीँबाट डिस्टर्ब हुँदैन। र मैले 79मा आएँ। 79मा आउँदा मैले स्वास्थ्य, शिक्षा, खानेपानी, अनि विद्युत, कृषि, पूर्वाधार, सामाजिक मठ मन्दिर, यिनी सबैको संरक्षण, सामाजिक सम्पत्तिको संरक्षण गरिरहेको छु।
हजुर, यहाँले निर्वाचनको बेलामा त्यहाँका स्थानीय जनतासँग वा मतदातासँग के कस्ता बाचा गर्नुभएको थियो?
मैले त्यो बेलामा केही बाचा गरेको थिइनँ। म पदमा गएपछि मेरो अलिअलि अगाडि पञ्चायतकाल बहुदलमा गरेका कामको मूल्याङ्कनले तैँले यो गर्नुपर्छ भनेर प्रस्ताव पनि ल्याउनु भएन। म अहिले मसँग केही छैन, तपाईँहरूले भोट दिनुहोस्। अनि मैले त्यसपछि तपाईँहरूलाई म आधिकारिक मान्छेलाई मलाई वडा अध्यक्षमा जिताउनुहोस्, त्यसपछि तपाईँहरूका सामाजिक समस्याहरू मैले समाधान गर्नेछु भनेर मात्रै भनेको थिएँ। कसैलाई यति मिटर पाइप दिन्छु, यहाँ बाटो खनिदिन्छु, यहाँ स्कुल बनाइदिन्छु भनेर मैले वचनबद्धता गरेर चुनाव जितेको होइन
ए, भनेपछि निर्वाचनभन्दा पहिले त्यस्ता खालका कुनै वचनबद्धताहरू, प्रतिबद्धताहरू व्यक्त गर्नुभएको थिएन, तर चाहिँ पछिल्लो समय काम गर्ने दौरानमा काम गर्दै जाँदा धेरै विकास निर्माणका कामहरू भएका छन्।
कसैलाई पनि। हजुर,
अब ठ्याक्कै त्यहाँका जनताहरूले बुझ्ने गरी र सुन्ने गरी भनिदिनुहोस्, तपाईँ वडा अध्यक्ष भएपछि कर्मश के के काम गर्नुभयो?
कर्म छ। हजुर, मैले स्वास्थ्यमा भनौँ है, स्वास्थ्यमा मैले आएपछि मेरो ठाउँमा वार्डमा 4वटा गाउँघर क्लिनिक छन् अहिले, कुनै पनि अन्त छैनन्।
हजुर हजुर
4वटा क्लिनिक, बलेवाङ भन्ने ठाउँ कुमाल जातिको ठाउँ, त्यस ठाउँमा एउटा गाउँघर क्लिनिक खोलेको छु। म आएपछि कर्मचारी राखेको छु। तीर्थथुममा एउटा गाउँघर क्लिनिक छ, अनि छात्रावास भन्नेमा एउटा स्वास्थ्य चौकी छ, अनि तल मथुरामा गएर स्वास्थ्य केन्द्र छ। मथुराको मानिसहरूलाई तल्लो बेल्ट, बल्याङको मानिसहरूलाई तल्लो बेल्ट, अनि माथि तीर्थथुमको बेल्टलाई तीर्थथुम, अनि बिचको बेल्टलाई छात्रावास। यसरी 4वटा स्वास्थ्य केन्द्र चलाएको छु म आइसकेपछि।
हजुर, यो त स्वास्थ्यको कुरा गर्नुभयो।
हजुर,
अन्य शिक्षा
शिक्षामा मैले आफू चुनाव लड्नुभन्दा पहिले यदि मैले टिकट पाएँ र टिकट पाएर मैले चुनाव जितेँ भने वार्ड नम्बर 5मा गरिब धनी दलित जनजाति कहीँ नभनिकन पाणिनी बहुमुखी क्याम्पसमा पढ्ने विद्यार्थीलाई छात्रवृत्ति स्वरूप पैसा फिस तिर्नको लागि मैले दिनेछु भन्ने वचनबद्धता गरेको हुनाले प्रत्येक वर्ष 8,000, 7,000, 10,000 का दरले मैले दिइरहेको छु। पहिलो वर्ष 13 जना थिए, अर्को वर्ष 26 जना भए। अब मैले भोलि पर्सिमै त्यो लिस्ट लिएर राखेको छु, फेरि उहाँहरूलाई त्यहाँ छात्रवृत्ति दिन्छु।
भनेको वडा नम्बर 5 बाट पाणिनी बहुमुखी क्याम्पसमा पढ्ने विद्यार्थीहरूलाई जतिजना भए पनि भयो।
सबैलाई, जतिजना भए पनि सबैलाई त्यो दिएको छु। र प्रत्येक विद्यालयमा, विद्यालय जीवनोद्धार माविमा विद्यार्थीलाई फिस तिर्न गाह्रो हुने, त्यसो भएको हुनाले वालले छात्रवृत्ति स्वरूप फिस पनि तिर्दिएको छु। र प्रत्येक विद्यालयमा भवन, जिमाबीमा लगभग सभाहल अनि भवन लगभग 1.5 करोडको बनाएँ। अनि मथुरा निमावीमा लगभग 1.5 करोडको भवन बनाइयो। बलेबाङमा अहिले छाना छाउनी काम, कोठा ढलान गर्ने काम शिक्षामा त्यसरी गरेको छु।
हजुर, अब वडाभित्र भौतिक निर्माण खास गरी विभिन्न खालका बिल्डिङहरू अथवा बाटोघाटोको अवस्था के छ, त्यहाँको खानेपानीको अवस्था, सिँचाइको अवस्था के छ?
नै खानेपानीमा म आइसकेपछि दुईटा लिफ्ट चलाएँ, लिफ्ट चलिरहेछन्। एउटा लिफ्ट 8 करोड बराबरको एउटा ठुलो लिफ्ट चल्दैछ र कहिले सम्पन्न हुने हो देशको परिस्थितिले गर्दा। अनि सबै भुरुङखोला खानेपानी, खना खानेपानी यिनीहरूलाई पनि मर्मत सम्भारको लागि प्रत्येक वर्ष मर्मत सम्भारलाई बजेट छुट्याएको छु। र सिँचाइ प्रत्येक फाँटमा अहिले हाम्रो पोहोर आगामी वर्ष 79-80मा पनि सिँचाइ प्रदेशबाट सिँचाइको 60-70 लाख रुपियाँ आएर सिँचाइ भइरहेको छ। अनि बाटोघाटो कृषि सडक बलेबाङ मथुरा हुँदै मिलमिले जाने बाटो सडकमा अहिले 50 लाखको काम ग्राइभिलिङ नाली हुँदैछ। अनि विद्युत प्रत्येक टोल टोलमा विद्युत पुगेको छ। बाटा गाउँ गाउँका बाटा सहरी शासकीयबाट जुन नगरपालिकाले अघिल्लो 79-80मा 70 लाख दिएको थियो र अहिले 64 लाख दियो। त्यसैले बाटा ढलान प्रत्येक 18वटा मैले पँधेरामा प्रतीक्षालय, मान्छे मरिसकेपछि पँधेरा जानुपर्ने भएको हुनाले 18वटा प्रतीक्षालय, 10वटा पँधेरा निर्माण गरेको छु। र जङ्गबहादुर राणा जन्मिएको मथुरा मेसीमा लगभग 1 करोड 50 लाखमा बाटो सन्धिखर्क तम्घास मोटर बाटोबाट जोडी माथि गोपेश्वर पीठसम्म बाटो ढलान गरियो र 16 खुट्टे 20 खुट्टे जङ्गबहादुर जन्मेको ठाउँमा 20 खुट्टे पौवा थियो, त्यसलाई अहिले मर्मत गरेर सम्पन्न गरियो।
हजुर, यो तपाईँले जति पनि कुराहरू गर्नुभएको छ सबै वडाको बजेट अथवा नगरपालिकाबाट
नगर, प्रदेश, सङ्घ र पुरातत्व विभाग हर क्षेत्रबाट आएपछि म त्यहाँको वडाध्यक्ष भएको हुनाले प्रत्येक सर्वे गर्ने ठाउँमा कुनै पनि पूर्वाधारको जोस्, प्रदेशको जोस्, म नभइकन तपाईँहरूले यहाँ सर्वे गर्न पाउनुहुन्न, सर्वे मैले टिपेर ल्याएपछि त्यही त्यही ठाउँमा काम गर्नुपर्छ भनेर भनेको उहाँहरूले पनि सहजताका साथ मलाई बोलाएर प्रत्येक ठाउँमा सङ्घको पैसा होस्, पूर्वाधारको होस्, अनि नगरपालिकाको होस्, हर क्षेत्रकोमा मलाई बोलाएर र उहाँहरूले इन्जिनियर साहबहरू आउनुहुन्छ, उहाँहरूले कता कता गर्ने हो भन्नुहोस् भनेर मैले त्यसरी गरिरहेको छु।
सङ्घ। हजुर हजुर, तपाईँ अहिले सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। हामी कार्यक्रम नागरिक अन्तरसंवादमा जुटिरहेका छौँ। आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ सन्धिखर्क नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष ऋषव अधिकारी हुनुहुन्छ। उहाँसँग कुनै पनि समस्या, गुनासा वा प्रश्नहरू छन् भने अहिले तपाईँहरूले जुन हामीलाई हेरिरहनु भएको छ, यही हेरेको म्यासेजमा पनि तपाईँहरू आफ्नो कमेन्ट गर्न सक्नुहुन्छ, उहाँलाई प्रश्नहरू सोध्न सक्नुहुन्छ, सिधै उहाँसँग कुराकानी गर्न पनि सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 077 420 032 डायल गर्नुपर्ने हुन्छ र तपाईँसँग कुनै पनि समस्या, गुनासा वा उहाँसँग केही जान्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 077 420 032 खाली गरेका छौँ। अब तपाईँले भनेअनुसार वडामा धेरै कामहरू भएका रहेछन्।
अझै मैले हजुरलाई अझै जानकारी
अब ठिक छ, हामी त्यतातिर पनि जान्छौँ। धेरै कामहरू गर्नुभएको रहेछ। तपाईँले काम गरिरहँदाखेरि त्यहाँका जनताहरूले के भन्नुहुन्छ?
एकदम ठिक छ, बहुत राम्रो छ, विकास निर्माण यसरी हुँदो रहेछ, यस्तो खालले यति बजेट आउँदो रहेछ भन्ने कुरा मलाई सुनाएका छन्। त्यसले के जानकारी हुन्छ भने कुनै पनि दल, कुनै पनि नागरिक समाज वार्डमा आएर झगडा गर्ने, यो भएन ऊ भएन, यहाँ बदमासी भयो या वा कुरा यता कता नआइसकेपछि मैले राम्रै काम गरेको रहेछु भन्ने मलाई आफूलाई गर्व भएको हो। र मैले मेरो गाउँमा 240 कुमारी जाति छन् मेरो वार्डमा, दलित 80 छन्, सबलाई हिलटङ्की वितरण मैले 140 वितरण गरिसकेँ।
हजुर
अहिले पनि गर्ने 32वटा हिलटङ्की छ। उहाँहरूलाई मैले मेरो 5 वर्ष पुग्ने बेलामा सबैलाई हिलटङ्की, दलित र जनजातिलाई हिलटङ्की वितरण गरेको छु। र हाम्रा गरिबसँग विशेश्वर कार्यक्रम छ वाङ्लाको 4 नम्बर र 5 नम्बरमा, गरिबसँग विशेश्वरले पनि ठुलो योगदान गरेको छ। उसले 65वटा त्यहाँका समूह, हाम्रा 5वटा समूह छ, एउटा समूहमा 20 जनाका दरले छन्, 20, 25, 100 सबैलाई हिलडङ्क वितरण गर्ने कार्यक्रम आगामी वर्ष त्यो गरिबसँग विश्वेश्वर, त्यसको सहजकर्ता माया भूषाल हुनुहुन्छ। उहाँले बहुत राम्रो काम गर्नुभएको छ, धेरै मिहिनेत गर्नुभएको छ। उहाँले वडामा गएर पनि 10 to 5 सम्म बस्नुहुन्छ र उहाँले जुठेल्नो 80वटा जुठेल्नो गाउँ गाउँमा वितरण गरेर सबैलाई बनाउनु भएको छ। प्रतीक्षालयहरू बनाउनु भएको छ, पँधेरा निर्माण गर्नुभएको छ। त्यस्तै मैले हजुरलाई भन्न पर्ने, मेरो वार्डमा म आइसकेपछि 13वटा वाइफाई, फ्री वाइफाई अहिलेसम्म चलिरहेका छन्। जहाँ जानुहोस् तपाईँको फ्री वाइफाईको घन्टी बज्छ।
भनेको त्यो वडा कार्यालयले तिर्छ त्यसको बजेट।
हजुर, वडा कार्यालयले तिर्छ त्यसको।
हजुर, अब त्यसबाहेक जस्तो लक्षित समुदाय वर्ग अथवा लक्षित समुदायलाई केन्द्रित गरेर के के कार्यक्रम चलाउनु भएको छ?
हामीहरूले लक्षित कार्यक्रमलाई दलित जनजातिलाई हिलटङ्की बाँड्ने अनि बिउपल 672 कुर्रे छ मेरो वार्डमा जनसङ्ख्या घरधुरी। मैले बाँड्दा 672लाई नै दिने गरेको छु प्रत्येक वर्ष बिउपल।
हजुर, अब त्यसबाहेक खास गरी कृषि र पशुपालनको क्षेत्रमा के कस्ता कामहरू गर्नुभएको छ?
हाम्रोमा कृषि, अदुवा खेती, बाँदर र बँदेलको कारणले अदुवा खेती, बेसार खेती, फलफुलमा केरा, भुइँ कटहर, रुख कटहर अनि कागती, मौसम, लेची प्रशस्त सबैले कृषकहरूले गरिरहनु भएको छ। मेरोमा 5वटा 7वटा जति समूह छ। समूह मार्फत उहाँहरूले गहुँको बिजन, मकैको बिजन, धानको बिजन सब कुराहरू वडा मार्फत सिफारिस लिएर आएर नगरले सहयोग गरेको छ। नगरबाट यिनी कृषिमा काम भइरहेका छन्।
हजुर, तपाईँले थोरै जोड्नु भएको छ जङ्गली आतङ्क अथवा जङ्गली जनावरको आतङ्क छ, त्यसकारण हामी अन्य खेती परिवर्तन गरेका छौँ भन्नुभएको छ। कस्तो छ त्यहाँ जङ्गली जनावरहरूलाई अब नियन्त्रण गर्न वडाले केही योजना बनाएको छ कि?
हामी पहिलो वर्ष यसो ट्राई गऱ्यौँ। यो देशव्यापी भएको हुनाले हामी वार्डले मात्रै यसलाई धपाउन सक्ने कुनै आधार नभएको हुनाले अब यसको विपरीतमा यसले नछुनी, यसले नोक्सान नगर्ने खेती गर्नुपर्छ भनेर र हामी त्यो रायमा गएर अहिले त्यसरी कृषिमा त्यसरी लगाइरहेका छौँ।
हजुर, अब वडा कार्यालयमा जाने बजेट थोरै छ, जनताका आकाङ्क्षाहरू धेरै छन्।
हजुर, 25 लाख। हजुर,
अब ती आकाङ्क्षाहरू कसरी परिपूर्ति गर्न सकिन्छ होला जस्तो लाग्छ?
मैले सङ्घमा पनि सम्पर्क गर्ने, सङ्घले पनि बजेट पठाउने, प्रदेशले पनि सहयोग गरेको छ, सङ्घले पनि गरेको छ, पुरातत्व विभागले पनि गरेको छ, गण्डकी प्रदेशले, गण्डकी प्रदेशको गण्डकी जलाधारले अहिले हाम्रोमा 30 लाख मथुराको जङ्गबहादुर जन्मे जङ्गबहादुरले लागेको बगैँचामा पुरै त्यसलाई भू संरक्षण मार्फत सबै ऊ गर्दैछ, काम गर्दैछ। आजभोलि अब सुरु हुँदैछ 30 लाखको काम। र मन्दिरमा 1,30,000को लिफ्ट, 1,30,000को, 1,30,000को, 1 करोड 30 लाखको बजेट विनियोजन इस्टिमेट गरेको छ। अहिले 10 लाख आएर हामीले लिफ्टको एउटा टङ्की बनाइसक्यौँ र फेरि प्रदेशबाट आएर पूर्वाधारले त्यहाँ वाल संरक्षण पहिरोलाई नियन्त्रण गर्न 30 लाखको आजभोलि मात्रै सम्पन्न भएको छ। हामी त्यसरी काममा लागिरहेका छौँ।
अब तपाईँले काम गरिरहँदाखेरि खास गरी तपाईँको वडामा तपाईँहरू जनप्रतिनिधि र त्यहाँका कर्मचारी बीचको सम्बन्ध कस्तो छ?
मेरो जनप्रतिनिधिहरू बहुत पढालेखा, एकजना वार्ड सदस्य कृष्ण भूषाल डिग्री पास, एकजना बसन्त कुमार अहिले डिग्री पढ्दै, दुईटा, एकजना दलित सदस्य र एकजना तुलबहादुर र सावित्रा भन्ने, उनीहरू व्यवहारिक गाउँमा पसेर टोल टोलमा गएर दुःख सुखमा सहयोग गर्न एकदमै उनीहरू मलाई पूर्ण रूपले साथ दिएका छन्। र कर्मचारी भन्नुहुन्छ भने बयान गरी साध्य छैन। प्राविधिक र सचिव जनतालाई पर्यो भने राति 10 बजे पनि लौ जानु पर्यो भनेर मैले फोन गरेँ भने मेरो घर उहाँहरू मोटरसाइकल लिएर आउँछ। राति 10 बजे गएर नि अफिस खोलेर हामी प्रत्येक दिन त्यहाँ प्रत्येक दिन 9:30 बजे अफिस खोल्छौँ।
र हामी राति पनि भन्दैनौँ, जनताको काम पर्यो भने राति 12 बजे कोही काठमाडौँबाट आएको हुन्छ, मलाई भोलि जान छ, प्लेनको टिकट लिएको छु, कसो गरौँ भने ल आउनुहोस् भनेर हामीले 8 बजे 10 बजे बिहान 6 बजे पनि हामी गएर उतै खाना खाने, ओडामा बरु कार्यालय सहयोगीलाई उहीँ खाना बनाउनु भन्ने, उहीँ खाने, उहीँ बस्ने, उहीँ काम गर्ने गरिएको छ।
हजुर, अहिले तपाईँको वडामा खास गरी वडा नम्बर 5 मा विकास निर्माणका कामहरू यो आर्थिक वर्षमा 81-82 मा के कस्ता योजनाहरू चलिरहेका छन् र त्यसको अवस्था के छ र तपाईँहरू अनुगमन गर्नुहुन्छ कि गर्नु, कसरी काम भइरहेछ?
मेरो त मैले वार्ड बाँडिदिएको छु वार्ड सदस्यहरूलाई, उहाँहरूले त्यहाँ गलत भयो भने जवाबदेही उहाँ चारवटा वडामा चारवटा वडा सदस्यहरू उहाँ जानुहुन्छ, म अनुगमन गर्न जान्छु, उहाँहरू त्यहाँ खट्नुहुन्छ।
ए
प्रत्येक दिन मेरामा वडा सदस्यहरू सबै आउनुहुन्छ र आएर काम छ भने यहाँ गरौँ, होइन भने हामी गाउँतिर जान्छौँ, अनुगमनमा जान्छौँ भन्नुहुन्छ। उहाँ आफ्नो आफ्नो वार्ड जिम्मा दिएको छु। त्यो ठाउँमा राम्रो काम गरे पनि उहाँले, नराम्रो काम गरे पनि उहाँहरूको हुने भएको हुनाले तपाईँहरू यसरी लाग्नुहोस्, म अनुगमनमा आउँछु भन्छु। म अनुगमनमा सचिव र म प्राविधिक अनुगमनमा जान्छौँ। वार्ड सदस्यहरूले अति निष्पक्षका साथ बहुत राम्रो सन्तोषजनक काम गर्नुभएको छ। यदा कदा घरको दुईजना जानमा त कुरा मिल्दैन भने अब त्यत्रो 600 कुरियालाई चित्त बुझाउन हामीलाई मुस्किलै छ, तर पनि हामीले सन्तोषै बनाएका छौँ। विकास निर्माणमा यो भएन ऊ भएन भन्ने उहाँहरूको प्रत्येकका घरका छाना उडेका छन्, तिनमा टिन दिलाइरहेको छ अनि तिर्पल दिइएको छ, सबै कुरा हामीले दिइरहेका छौँ। तपाईँहरूलाई धार चाहिँ हुन्छ, बजेट धेरै आयो भने धेरै दिन्छौँ, थोरै आयो भने थोरै दिन्छौँ भन्दा त्यहाँका जनताले एकदम मनन गर्नुभएको छ। हामी जनप्रतिनिधिहरूलाई ठुलो सहयोग, कर्मचारी र जनप्रतिनिधि साथीले मलाई पूर्ण रूपले सहयोग गर्नुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु मैले।
हजुर, अब धेरै विकास निर्माणका कामहरू गरेको तपाईँले यहाँ सारमा बताइसक्नु भएको छ। अब के हुन बाँकी छ? अब वडा नम्बर 5 मा यो भइदिए अझै राम्रो हुने थियो भन्ने के छन्, के कस्ता समस्याहरू छन्?
अब हामीहरूलाई समस्या भनेको अब साइड साइडमा बाटा ग्राभेलिङ गर्ने लक्ष्य छ। पिउनी पानीको लगभग अब हाम्रो त्यो राष्ट्रिय स्तरको योजना त्यो सम्पन्न भयो भने हामीहरू पिउनी पानीबाट एकदम सफल हुन्छौँ। र हामीहरूले अब यो बाँदर र बँदेललाई, वन्यजन्तुलाई नियन्त्रण गर्न सकियो भने हाम्रो ठाउँमा खेतीयोग्य जमिन भएको हुनाले कफी पनि हुन्छ, अमिला हुन्छ, सब चिज हुने भएको हुनाले अब हाम्रो लक्ष्य किसानलाई अब यो हाइब्रिडतिर नलागेर लोकल खेती गर्नुभयो भने केही वालले सम्बोधन गर्छ भनेर हामी कृषिमा नै निर्भर हुने लक्ष्य राखेका छौँ।
हजुर,
अब विकास निर्माणको कुरा लगभग यो भएन, शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली, पानी सब कुरा मेरो वार्डभित्र सम्पन्न छ, सबै कुरा छ। यदा कदा पानीमा धारोमा पानी नआउनु अलग विषयको कुरा हो, तर योजनाहरू दुईटा राष्ट्रिय स्तरका योजना छन्, खन र गुरुङखोला। अनि ठाउँ ठाउँमा अब दुई ठाउँमा लिफ्ट हालेपछि 7 नम्बर, 8 नम्बर पुरानो अनि 9 नम्बर तिनटामा लिफ्ट हालियो। अब बलेबाङ र सालडाँडा सिउडीमा दुईटा लिफ्ट राखिदिएपछि राष्ट्रिय स्तरको योजना आइदिएन भने केही दिन बिग्रो भने लिफ्ट चलाएर जुन तिनवटा वडाले चलाएर पानी खाइरहनु भएको छ, माथिबाट आयो भने चलाउनुहुन्न, आएन भने चलाउनुहुन्छ र पानीको निर्वाह गर्नुभएको छ।
तपाईँको वडामा युवा लक्षित कार्यक्रमहरू छन्?
अब हामीहरूले युवा क्लबलाई क्रिकेट मैदान, भवन निर्माण र खेलकुदलाई पैसा बजेट छुट्याइरहेका छौँ।
अहिले पछिल्लो समय खास गरी तपाईँ हाम्रो गाउँबाट, टोलबाट, घरैबाट भनौँ विदेश जाने, बाध्यतावश विदेश जानेहरूको हामी घुइँचो देख्न सक्छौँ अन्तर्राष्ट्रिय विमानस्थलमा। अब ती युवाहरूलाई स्वदेशमै अथवा यहीँ गाउँघरमै बस्नको लागि तपाईँले के कस्ता योजनाहरू बनाउनु भएको छ, उहाँहरूलाई के छ, के सन्देश दिन चाहनुहुन्छ?
कल्पना मात्रै हुन्छ वार्डको। अब यो सङ्घले, प्रदेशले र नगरले हामीहरूलाई यो कार्य योजना बनाउन हामी तयारी छौँ। उहाँहरूले यो कार्यक्रम गर्नलाई तपाईँहरूलाई यति बजेट भन्नुभयो भने युवा लक्षित बाख्रा पालन, कुखुरा पालन, गाई पालन, कृषि खेती सबै गर्न त्यहाँका मान्छे एकदम इच्छुक छन्, तर यो वन्यजन्तुले गर्दा उहाँहरू विदेश जान र अब त्यति हाम्रोबाट बसाइसराई कम। धेरै कुराहरू तपाईँहरूलाई मैले सहयोग यहीँबाट गर्छु, तपाईँहरूले बसाइसराई किन लानु पर्यो, नलग्नुहोस् भन्दा धेरै मान्छेहरू फर्काएर पठाएको छु। मैले यदा कदा 2 वर्ष पुरा हुँदा 5-7 जना मान्छे मात्रै बसाइसराईबाट पठाएको छु।
जस्तो यो तपाईँको वडा खास गरी नगरपालिका र यो सदरमुकामसित जोडिएको पनि वडा छ, अन्तबाट बसाइसराई गरेर आउने क्रम कस्तो छ? छ अलिअलि?
यदा कदा मैले खाता ओढाएर सम्मान गर्ने चलन गरेको छु।
हजुर।
बाहिरबाट कोही मान्छेहरू बसाइसराई गरेर आयो भने खाता ओढाएर, कसैले अस्ट्रेलिया जर्मन बस्ने मान्छेले घर यही ठाउँमा बनायो पक्की घर भने त्यसलाई पनि सम्मान गर्ने र बुढाबुढीलाई व्हिलचेयर, अपाङ्गलाई व्हिलचेयर, यिनी पनि नगरले पूर्ण रूपले नगरपालिकाले आफ्नो बजेटले भ्याएसम्म मलाई सहयोग गर्न नगर प्रमुख, उपप्रमुख, कार्यकारी सर, कार्यालयका सम्पूर्ण अधिकृतहरू सबैले मलाई पूर्ण रूपले निष्पक्ष तालले काम गर्यो भने कर्मचारीहरूबाट पनि ठुलो सहयोग र केही कुरा पनि मलाई यो काम आएर फर्कन पर्यो, तपाईँले राम्रो काम गर्नुहुन्छ त्यसो भएर लैजानु। अब ऋषभ जिल्ला दिएपछि वडा नम्बर 5 का जनप्रतिनिधिलाई दिएपछि बजेट फ्रिज हुँदैन, उहाँले दुई पैसा दुरुपयोग हुन दिनुहुन्न, त्यसो भएको हुनाले बजेट दिनुपर्छ भनेर मलाई नगरपालिकाले पूर्ण रूपले शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, भेटनेरी सबले पूर्ण रूपले साथ दिनुभएको छ। म नगरपालिकालाई पनि धन्यवाद दिन चाहन्छु।
कहिलेकाहीँ राजनीतिक दबाब आउँछ यो काम गरिदिए भनेर कसैले भन्नुहुन्छ?
आउँदैन मलाई, आउँदैन।
आउँदैन।
राजनीतिक दबाब भनेपछि मलाई 2 वर्ष भयो, कसैले तैँले यो गर्नुपर्छ, यसलाई परसार्नुपर्छ, यसलाई दिनुपर्छ भन्ने कुरा अहिलेसम्म हाम्रो कुनै पार्टीले, म हिजो नेपाली काङ्ग्रेसको तर्फबाट चुनाव लडेर आए तापनि हामी सबै जनप्रतिनिधि सबैको साझा भएको हुनाले त्यो हामीलाई पार्टीले कुनै दबाब दिएर यस्तो गलत काम गर भनेर कुनै पार्टीले पनि मेरो काम यस्तो गरिदिनु पर्यो भनेर अहिलेसम्म भन्नुभएकै छैन।
भनेको तपाईँको खरो स्वभाव भएको कारण उहाँहरूले यस्तो गर्दै भन्न सक्नुहुन्न
नाइ, त्यो होइन, म जस्ताको तस्तै बोल्ने भएको हुनाले खरो भएँ। अब तँलाई पनि हुन्छ तँलाई पनि हुन्छ भन्ने गर्ने कि नै भयो भने मलाई त त्यो नगरले पनि विश्वास गर्नु भएन नि। नगरले उहाँले नदिएका मान्छेले मलाई रेख्लाउला, अब खाना नपाएका मान्छेले रेख्लाउला। त्यसो भएको हुनाले सबै समग्रमा मैले पत्रकारहरू जानुहुन्छ, कमसेकम मेरो वडामा आइदिनुहोस्, मलाई कमसेकम के के हो यो बजेट कहाँ गयो, यो बजेट कहाँ गयो भनेर सोधिदिनुहोस् न, कमसेकम म त सजग हुन्छु भनेर मैले आफैले भन्ने गरेको छु। र पत्रकारहरू त्यो बाटो जानुहुन्छ, हजुर अझ ऋषभजी तपाईँले, अध्यक्षजी तपाईँले खै गल्ती गर्नुभएको छैन, गल्ती गरे तपाईँलाई छोप्न आइहालिन्छ, हामी नभेटाएको हुनाले तपाईँको वार्डभित्र नपसेको भनेर जवाब पनि होइन, चिया त पिएर गइदिनुहोस् न भनेर धेरै पत्रकारहरूलाई मैले त्यसरी भन्ने गरेको छु।
भनेको कहीँ कहीँ ठाउँमा यो मिलेर र मिलाएर खाने चलन पनि छ भनेर यता कता हामी न्युजहरूमा सुन्न सक्छौँ। हाम्रो जिल्ला नभएर अन्यत्र जिल्लाहरूको पनि त्यस्तो खालको छ, तपाईँको वडामा त्यस्तो छैन।
नै मैले भन्छु एक पैसाको रिसले भनेर हुँदैन। अनि प्रमाणित रूपमा मैले वडा अध्यक्ष अथवा हाम्रा जनप्रतिनिधिलाई यति पैसा घुस दिएर यो काम गराएँ भन्ने आयो भने मैले मेरा पार्टीमा पनि गएर भन्ने गरेको छु र सार्वजनिक ठाउँमा पनि भन्ने गरेको छु। म एक मिनट म अनलायक हुन्छु, त्यो बेलामा भ्रष्टाचारी हुन्छु। त्यसो भएको हुनाले मैले यो वडा अध्यक्षको पद खान उचित छैन, मैले टेबलमा राजीनामा फालेर म बाहिरिन्छु भनेर मैले पार्टीमा पनि सार्वजनिक स्थलमा पनि मलाई आउनुहोस्, कुरा सोध्नुहोस्, कहाँ के छ बजेट त्यो सोध्नुहोस्, गलत भयो भने मैले टेबलमा राजीनामा दिएर म बाहिर निक्लिन्छु।
हजुर, अब छोटो समयमा धेरै कुराकानी भएका छन्।
हजुर,
तपाईँको कार्यकालमा यो सन्धिखर्क नगरपालिका वडा नम्बर 5लाई कस्तो बनाउन चाहनुहुन्छ र त्यहाँका जनताले सधैँभरि ऋषव अधिकारी भनेर सम्झिने लायक बनाउन सक्नुहुन्छ, योजना के छ?
मैले अहिले देखेको देशको परिस्थिति हेर्दा भ्रष्टाचार नगरिकन हो बाउ नेपाल सरकारले दिएको बजेटलाई सदुपयोग गर्नुभयो भने जनताले अति कुरो बुझेको छ, जनताले त्यही मान्छे खोज्छ। तर म त 5 चोटि अब चुनाव लडिसकेको मान्छे, चुनाव जितेको मान्छे र मैले गरिरहेको मान्छे, मैले पञ्चायतकाल र बहुदलमा गरेर
हार्न नजानेको मान्छे।
13 रोपनी 27 रोपनी खेत बेचेर मैले खेत बेचेको छु, सबै जनताले देखेको छ। ऋषव अधिकारीले भ्रष्टाचार गर्दैन, गलत देख्यो भने झपारिहाल्छ, उसले सहन सक्दैन भन्ने त्यो भान प्रत्येकमा। हजुर अहिले गएर कहीँ छड्के बुझ्नुहोस्, 40% मान्छेले यहाँ खराबी गर, यो मान्छे ठिक छैन भन्यो भने म राजीनामा दिएर हिँडिहाल्छु त्यो पदबाट।
हजुर, तपाईँ 25 वर्षसम्म काम गरे भन्नुभएको छ, चुनाव हार्नु भएको छ अहिलेसम्म कि?
अहिलेसम्म हारेको छैन।
अहिलेसम्म हार्नु भएन। अब के छ, अब यसपछि फेरि पनि वडा अध्यक्ष लड्ने हो कि अझै माथि जाने?
नै, अब म विश्राम गर्ने, अब विश्रामतिर जाने। अब के हुन्छ भने देशको परिस्थिति सबै गर्दा अहिलेसम्म मैले सम्पत्ति, व्यक्तिगत सम्पत्ति गरेर बेचेको सम्पत्तिको दुनियाँभर भएर जतिसुकै गर्दा कहीँ मिस गइयो भने, कहीँ साथीहरू आफ्ना जनप्रतिनिधि साथीहरू गलत भइदिएर मिस गइयो भने अहिलेसम्मको 25 वर्षको इतिहास मेटिने भएको हुनाले म अब आराम गर्ने र युवा साथीहरूलाई लिएर आएर मेरो ठाउँमा सेटल गर्ने मेरो लक्ष्य छ।
जनताले फेरि चाह्यो भने ऋषव अधिकारीलाई
नै मलाई बिदा दिनुहोस् भन्छु, म त 70 वर्षको भएँ हजुर। त्यसो भएको हुनाले म त अब जिन्दगीभरि चाहिँ मैले राजनीति गरेँ, अरू कुनै पेसा ठेक्का पट्टा दोकान जागिर केही अहिलेसम्म मैले गरेकै छैन।
यति गर्दा पनि भएन भने अब जनताको माग भयो भने पुनः चाहिँ दोहोरिने सम्भावना पनि छ।
म पटक्कै छैन दोहोरिने, पटक्कै मन छैन। अब परिस्थिति, समय परिस्थिति, पार्टी सबै होइन, अब जित्ने हार्ने कुरा आउला, अब धेरै कुराहरू साथीबाट आउँदा साथीहरूको मन दुखाएर म चुनाव लड्दैन।
हजुर, हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ र कार्यक्रमको दौरानमा मैले यहाँलाई सोध्न बिर्सेको र आज यो कुरा पनि सन्धिखर्क एफएमबाट गर्न पाए अझै राम्रो हुन्थ्यो भन्ने त्यस्ता केही विषयवस्तुहरू रहेका छन्।
हजुर, अब त्यो कुरा त्यस्तो अब मैले भनिहालेँ, हाम्रो धेरै लक्ष्यहरू छन्। वन्यजन्तुले गर्दा हामीलाई त्यो लक्ष्य पुर्याउन सकेन, विदेश जाने साथीहरूलाई पनि यहाँ रोकेर राख्न सकिएन। अब यहाँ रहेका बुढाबुढी सबैलाई सहयोग गर्ने, शिक्षामा सहयोग गर्ने, स्वास्थ्यमा सहयोग गर्ने, खानेपानीमा सबैमा सहयोग गर्ने हो। हाम्रा संरचना सबै चिजको वाङ्ला 5मा सबै चिजको संरचना छ र त्यसलाई सदुपयोग गरेर चलाइयो भने र नगरले, प्रदेशले, सङ्घले दिएका बजेटहरूलाई सुचारू गर्दै गइयो भने हाम्रा त्यहाँका 5 नम्बर वडाका लक्ष्य पुरा हुन्छ।
हजुर, अन्त्यमा हामीलाई रेडियो सुन्ने, अनलाइनबाट देश विदेशमा हामीलाई सुन्ने र हाम्रो फेसबुकबाट हामीलाई सुन्ने र हेर्ने श्रोता र दर्शक तथा तपाईँका समग्र वडा नम्बर 5 का नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। सन्धिखर्क एफएमका सञ्चालक श्याम घिमिरेज्यू र सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। मैले 2038 सालदेखि राजनीति गर्दै आएर वाङ्ला सबै वाङ्लावासीहरूको सेवा गर्दै आएँ र परिस्थिति गणतन्त्र आएपछि नगरपालिका भयो। नगरपालिका भएर नगरपालिकामा सबै जाँदा वडा छुट्टिन गयो र त्यहाँका जनतालाई मैले भोलि यस राजनीतिबाट विश्रामले पनि सामाजिक सेवामा म कहिल्यै आफूले हात गोडाले टेक्न सकेसम्म तपाईँहरूको सेवा पदमा हुन पर्दैन, पदमा नभए पनि त्यहाँका वाङ्लावासीहरूलाई मैले सधैँ सहयोग र संरक्षण गर्ने प्रतिबद्धता जाहेर गर्दछु।
हुन्छ, आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर वडा नम्बर 5 मा भइगरेका विकास निर्माण लगायत समसामयिक विषयवस्तुहरूमा प्रकाश पारिदिनु भयो, त्यसको लागि म पुनः एकपटक तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, मैले पनि हजुरलाई धेरै धेरै धन्यवाद। मेरा वडाका सबै कुराहरू मैले गरेका सबै पढेर सुनाउने भने 79 80 3 वर्षको हो भने त मैले डायरीमा लिएर आएको छु। यो अब रेडियो सन्धिखर्क रेडियोमा कुरा गर्न 3 घन्टा लाग्छ मलाई, सबै कहाँ के पँधेरो, कहाँ के कहाँ के भनेपछि मैले 3 वर्षको डायरीमा लिएर आएको छु। यो पढ्नु भनेको रामायण पढ्नु हो, छोडकरमा शिक्षा, स्वास्थ्य, खानेपानी सबै कुरा समेटेर, कृषि सबै कुरा समेटेर मैले यसरी छोडकरीमा भनेको हुँ। हजुरलाई टाइम भएको भए त मैले 3 घन्टा लाग्छ, 3 घन्टा मैले 3 वर्षको सबै योजनाहरू यहाँ यति, यहाँ यति, यहाँबाट आएको बजेट यति, यति बजेट यसरी खर्च भएको, यसरी भएको भनेर मैले हजुरलाई दिने थिएँ। त्यसो भएको हुनाले हजुरलाई यस्तो काममा मलाई ल्याएर मैले कहिले पनि यो कुरो गाउँमा भनेर सम्भव नहुने, देश विदेशमा रहने सम्पूर्ण साथीहरूलाई हात जोडेर बिन्ती गरेर मैले गरेका काम केही भुल छन् भने अझै पनि मैले घमण्ड गर्नुहुन्न। सबै देशवासीहरूले, देश विदेशमा रहने साथीहरूले मलाई अझै यो कुरा कमी भएको छ, तपाईँले यो कुरा गर्नुहोस् भन्ने सुझाव आएको खण्डमा मैले नजानेका नबुझेका कुराहरूलाई सुधार्ने मौका दिनुहुनेछ र सुझाव दिनुहुनेछ भन्दै सबै जनतालाई धन्यवाद दिन चाहन्छु।
हस्, कार्यक्रम नागरिक अन्तरसंवादलाई छुट्याइएको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई रेडियोबाट, त्यस्तै हाम्रो पात्रो मोबाइल एप्लिकेसन र नेपाली पात्रो मोबाइल एप्लिकेसनबाट देश तथा विदेशमा रहेर सुनेर साथ दिनुभयो, त्यसको लागि सम्पूर्ण रेडियो सुन्ने श्रोताहरूलाई र अनलाइन मार्फत सुन्ने श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो आफ्नो फेसबुक र मेरो आफ्नो फेसबुकबाट हामीलाई प्रत्यक्ष रूपमा सुनेर र हेरेर साथ दिनुभएको छ, त्यसको लागि सम्पूर्ण श्रोता र दर्शकहरूलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु। पुनः एकपटक आफ्नो व्यस्त समयका बावजुद पनि स्टुडियोसम्म आएर यो साँझको समयमा पनि आफ्ना विचारहरू, आफ्ना वडावासीहरू समक्ष, समग्र भन्नुपर्दा देशवासी समक्ष आफ्ना कुराहरू राखिदिनु भयो, त्यसको लागि म वडा नम्बर 5 का वडाध्यक्ष ऋषव अधिकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो यस कार्यक्रममा प्रविधिमा रहेर सहयोग गर्ने प्राविधिक अङ्कित घिमिरेलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म श्याम घिमिरे बिदा हुन्छु। तपाईँ भने सुन्दै गर्नुहोला सन्धिखर्क एफएम। नमस्कार, शुभरात्रि।
धन्यवाद।